साथीहरू, सीतापुरी चोकको मोमो आयो। गाइज, ऊ बहिनीको घरमा आएर ऊ बुढा चाहिँ साइकल कुदाउँदैछ। गुड मर्निङ, नमस्कार हजुर सबैजनालाई धेरै धेरै स्वागत तथा न्यानो अभिवादन। अनि अर्को भ्लगमा हजुर सबैजनालाई फेरि वार्म welcome छ है। र आजको भ्लग चाहिँ मैले बिहानको टाइम बिहानबाट स्टार्ट गरेको छु है। आजको हाम्रो भ्लग चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ आज अब पछाडि देख्न सक्नुहुन्छ, पछाडि हाम्रो भारी प्याक भइरहेको छ।
दादाले उठाउन।
आज चाहिँ हामी अब धनकुटालाई बाई, घरलाई बाई गर्नुपर्ने बेला भएको छ। हामी चाहिँ लगभग एक महिनाको हाराहारीसम्म चाहिँ घरमा बसियो है। अनि त्यस्तै गरी अब चाहिँ हामी फर्किनुपर्ने हुन्छ आफ्नो कर्मथलो। अनि त्यही भएको भएर चाहिँ अब
आमा चित्त हाम्रो कि हिँड्नु घर।
त्यही हो। अब आज चाहिँ हामी धनकुटादेखि चाहिँ धरान हुँदै दमकसम्मको हाम्रो यात्रा रहेको छ। हाम्रो यात्रा कस्तो हुन्छ, के हुन्छ है, सो म हजुरहरूलाई देखाउने छु। हाम्रो भिडियो हेरेर साथ दिनुहोला अनि माया पनि गर्नुहोला।
चुमी तिहारमा देवानी।
अनि त्यही हो, अब हाम्रो सामान चाहिँ एकदम धेरै भएकोले गर्दाखेरि दुधको गाडीमा चाहिँ बजारसम्म, सिधुवा बजारसम्म चाहिँ हाम्रो भारीहरू पुर्याउने हाम्रो प्लान छ। सो के हुन्छ, एकदम दुःख लागिरहेको छ, आफ्नो घर हो होइन, भए पनि केही छैन, अब केही गर्नलाई जानै पर्ने हुन्छ है। सो त्यही हो। यो चाहिँ अब झोला पनि कति धेरै हो गाइस। ए त्यहाँ छ एउटा, त्यहाँ छ, त्यहाँ छ। अनि सामान देखेर त अनि त्यही भएर म कहाँ कहाँ हिँड्नु चाहिँ साह्रै साह्रो लाग्छ क्या, भारी हेरेर उठाउनु मान्दैन। बुढा चाहिँ सामान प्याक गर्दै हुनुहुन्छ। अब त्यही हो। अब
ठाडो।
ल ऊ भाइ चाहिँ हिलेको कन्सर्ट भ्याएर चाहिँ अनि अहिले उज्यालो हुने बेलामा आएछ, अनि त्यही भएर अहिले उठेको चाहिँ। सुयोग हेलो भन त, कहाँ हिँडेको अब तिमी? धरान? त्यही हो। बुढा के छ, ठिक छ? भारी सामान बोक्नु उता अगाडिपट्टि छ, अगाडिपट्टि छ त्यो नागरिकता उतातिर। त्यही हो, त्यही हो। अब कुचो खै के गर्नु, नलानु त होला नि होइन।
अब धेरै भयो, सामान निकाल्नु सबै साह्रो हुन्छ हौ।
ल ल ल ल ल ल ल ऊ सुयोग, ऊ आशिष, ऊ यता बोजू। ल ढोकभेटको कार्य, बोजूलाई पनि ढोक्नु लु। भाइ यो गर्दै त। ल अब चाहिँ हामी बिदा मागेर ल अब चाहिँ हामी अब चाहिँ हामी जाने तयारी गरिरहेको छौँ है। पर्ने हुन्छ है त।
बाबु मै बोक्छु एउटा, तिमी बोक्न, अनि सुनिलले बोक्छ एउटा, एउटा आशिषले बोक्छ।
घरदेखि लाग्यौँ गाइज।
आजु त उही त्यहाँदेखि नाचेर फुट्टा मुलाएर मुने बाहिर छ।
ल अन्त यसको त होइन, लु बोक, लु आतोमा, लु आमा बस्नु है।
ल ल आफू बिहे गर्नु।
लु अब गयौँ, ल बाई बाई। अँ खै नलाइजाउँ भन्छ अनि कराउँछ मात्रै, के गर्नु अनि माथि राखिराख्नु न घरभित्रै, नलानु अरे अनि। लु ल लु बस्नु है, हामी गयौँ। ल
अब बिहे गर्नु पनि बिहे गर्नु सक्यो।
ल ल साथीहरू, अब ऊ पछाडि चाहिँ अब हाम्रो घरलाई चाहिँ छोडेर अब हामी जाँदैछौँ। एकदम दुःख लागिरहेछ। सो त्यही हो,
कतिजना पो भयो?
हाम्रो भारी चाहिँ एकदम धेरै भएकोले गर्दा ब्याग चाहिँ दुई तिनवटा चाहिँ अब हातैमा बोक्नुपर्ने अवस्था भयो है। सो त्यही हो गाइस, अब चाहिँ आजको हाम्रो यात्रा चाहिँ परेवा दिन धनकुटा हुँदै धरान हुँदै दमकसम्मको यात्रा रहेको छ। सो हजुरहरूले हेरेर हाम्रो भिडियोलाई माया गरिदिनु होला, माया गरिदिनु होला। हजुरहरूले माया गर्नुहुन्छ भन्ने पूर्ण विश्वासका साथ अब चाहिँ भने छुट्नुपर्ने हुन्छ। तर मेरो हातमा चाहिँ तिनवटा ब्याग छ गाइस। सो त्यही हो, लुकाउने ठाउँ नभएर हो।
अब खै कसरी चाहिँ अब तिनवटा ब्याग बोकेर हिँड्नुपर्ने हो कि थाहा छैन। So love you. Guys, हामी चाहिँ अहिले दमकमा आइपुगेको छौँ। अब कष्टकर यात्रा नै भयो अनि एकदम गर्मी रहेछ हामीलाई चाहिँ। बुढा के छ, ठिक छ?
गर्मीले प्लाट भइयो।
सो अब हामी सफारीमा
म चाहिँ मर्नु आँट्यो गाइस।
चाहिँ अब हामी सीतापुरी चोकसम्म जाँदैछौँ है। सो त्यही हो। अनि आज चाहिँ धरान चाहिँ घुम्नै पाएन, गर्मी थियो, एकदम गर्मी भएको भएर चाहिँ हामी डाइरेक्ट नै दमक आएको छौँ। अनि अब दमकमा त्यहाँनिर सीतापुरी चोकदेखि उता कता हो बहिनीको घर, त्यहाँ जान्छौँ। अनि त्यहाँको वरिपरिको दृश्य, अनि साथै हामी आज बेलुका चाहिँ फन पार्कमा, दमकमा रहेको फन पार्क सम्म जान्छौँ होला।
कति रहेछ त्यो टिक्ने ठाउँ पापा हेर्नु।
जस्तो छ आजको दिन हाम्रो जसरी बित्छ, सो त्यही नै देखाउँछु है त। सो गाइस, अहिले चाहिँ हामी दमक बजारबाट चाहिँ
अलि त जान।
सीतापुरी चोकमा आइसकेको छौँ है। अनि हाम्रो भारीहरू पनि देखाउनु होला, यहाँ हाम्रो भारीहरू रहेको छ। अनि हामी आएको अटो चाहिँ ऊ पर गयो। अब हामी एकछिन बस्छौँ, खाजासाजा खान्छौँ। अनि ज्वाइँ चाहिँ घरबाट लिन आउनु भएको छ, त्यही भएको भएर खाजासाजा खाएर चाहिँ हामी घरतर्फ लाग्छौँ। साथीहरू, सीतापुरी चोकको मोमो आयो हामीलाई। के छ बाउ छोराको भोक लाग्यो?
भोक लागेर प्लाट्टै भयो।
अब सोल्टिनी भेट्नुपर्ने होला मोमो खाएर। आज गाइज बुढोको चाहिँ यो बम्पर खुसीको दिन छ आजको लागि चाहिँ। त्यही हो, अब यो सीतापुरी चोकको मोमो रहेको छ। अनि मोमोसँगै हामी चिसो पनि खान्छौँ है। त्यही हो, अब हामी खाजा खान लागेको। खाजा खाएर सकाइसक्दाखेरि चाहिँ हामीलाई घरबाट चाहिँ लिनु ज्वाइँ नानी आउनुहुन्छ होला। सो हामी ज्वाइँ नानी आइन्जेलसम्म चाहिँ यसो खाजाहरू खाएर चाहिँ रेडी भएर बस्नुपर्ने हुन्छ है त। ल, सो फाइनल्ली हामी चाहिँ बहिनीको घरमा आइपुग्यौँ। दा ऊ के अरे कस्तो मजाले पानी आइरहेको रहेछ हौ त्यहाँ। त्यही हो, अब चाहिँ हामी बहिनीको घरमा चाहिँ अलि धरान नघुमेकोले गर्दा छिट्टै आइपुग्यो है। ठिक छ, ठिक छ। सुयोगले फुपू भेटाइसकेको छ। चिन्यो फुपू नानी? हँ, कान्छी फुपू चिन्यो त? ए ल ठिक छ। जय बहिनी, मेरी बहिनी, मेरी कान्छी बहिनी हुन्।
आइपुगेको छैन।
कति वर्ष पछाडि हो दाजु बहिनीको भेट? ल सो अब हामी बहिनीहरूसँग चाहिँ भेट भइसकेको छ है। अब हामी एकछिन चाहिँ अब वरिपरि घरको यो दृश्यहरू, घरको वरिपरिको दृश्यहरू है। सो अब हामी एकछिन रेस्ट गर्छौँ होइन। त्यही हो। मामा भान्जा चाहिँ अब साइकल देख्नु भएन, साइकल खेदाइरहेछन्। ल लुगा चाहिँ ढुट्टो बनाए गाइस। ल सो त्यही हो, हामी आइपुग्यौँ होइन। समग्रमा भन्नुपर्दाखेरि हाम्रो यात्रा एकदमै रमाइलो भयो र एकदम गर्मी छ। सो अब रेस्ट गर्छु है त गाइज। ऊ बहिनीको घरमा आएर ऊ बुढा चाहिँ साइकल कुदाउँदैछ। ए साइकल, छोरो पसिनै पसिना।
हेलो गाइस, म पनि आउने साइकल सिक्दैछु।
तिमी कहाँ छौ?
मैले
ऊ त्यहाँ घाम घाम छ गाइस।
साइकल खेल्नु त आउँछ तर सिटसम्म पुग्दिनँ ल।
ल।
ल
म पनि खेल्छु है गाइस। अब
मस्त मस्त साइकल खेलाउँदै हुनुहुन्छ। ए, हाँक्नु आउँदो रहेछ त साइकल। अनि मलाई कुदाउनु सक्नुहुन्छ? लु त, लु। ए या, बित्ताउँछन् होला हौ। त्यस्तो साइकल कन्ट्रोल त गर्नु सक्दैनन्, त्यस्तो मान्छेले मलाई सक्छन्?
पानी छैन नि त, धेरै भयो नि त।
ल ए, अब छोरोले कुदाएको पनि हेर्नु होला है गाइस। हामी चाहिँ अहिले सीतापुरीदेखि अलिक भित्रको गाउँमा छौँ। लु लु, कुदाउनु छिटो। साना, मेरो घडी चार्जमा राखिदिनु त। ल, सो गाइज, मेरो छोरोले यस्तै ठुलो खालको साइकल मागेको उसले अस्ति। मजाले कुदाउँछ गाइज हाम्रो सुयोगले।
ठुलो खालको किनिदिन्छ नि।
त्यो साइकलमा त अनि सिट
एकछिन देखान त्यो म्युजिक।
त्यो सिट चाहिँ अलिक तल गर्दाखेरि सक्ने रहेछ।
अनि सार्नु मिल्दैन त अनि।
सिट चाहिँ अलिक तल गर्दा चाहिँ सक्छु, नत्र त सक्दैन। पाइतलै हाल्नु कस्तो साह्रो हुन्छ।
पातलो हाल्नुपर्छ।
पाइतलो पाइतलो।
ल, फाइनली हामी फन पार्कमा। ओहो, लु, फाइनली दमकमा रहेको फन पार्कमा हामी पारिवारिक डुल्दै घुम्दै हामी आउँदैछौँ भन्दै। ल बहिनी, उता बहिनी, ज्वाइँ, भाइ। सो हामी फन पार्कभित्र प्रवेश गर्दैछौँ। गीत बजेर नहुने रहेछ र। फाइनली हामी चाहिँ अहिले दमकमा रहेको फन पार्कमा चाहिँ हामी मनोरञ्जनको लागि आएको छौँ। ब्याकग्राउन्डमा हजुरहरूले देख्न सक्नुहुन्छ है, यस्तो राम्रो राम्रो भ्यू छ रातिको। सो तपाईँहरू पनि आउनु सक्नुहुन्छ है। यहाँको केही चिजहरू चाहिँ हामी हजुरहरूलाई देखाउनेछौँ है त।
हातमा समाई सैगुम्ती घुमाई भगाइलानु रे। म पनि जान्छु तिमीसँगै, म पनि जान्छु रे।
यस्तो गरेर इन्ड गर्नु न, यस्तो गरेर लु बन्द गर्नु। हामी अटोमा लाग्यौँ, हामी चाहिँ अटोमा लाग्यौँ। कस्तो लाग्यो वेदना आज? रमाइलो हो?
तर आशिष चाहिँ
दामी। ल, अब फन पार्कलाई चाहिँ बाई गर्दै हामी घरतर्फ लाग्छौँ। अनि आजको भिडियोलाई म है एन्ड गर्छु है।
So bye bye.
भिडियोलाई एन्ड गर्नु पर्यो।
Bye bye.
आजको भ्लगलाई, मेरो भ्लगलाई, फन पार्क विशेष भ्लगलाई माया गरिदिनु होला। धनकुटादेखि के अरे दमकसम्मको यात्राको भ्लग, फन पार्कको भ्लग सबैलाई ओभरअल माया गरिदिनु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नु सक्नुहुन्छ। Bye bye, love you all.